नमस्ते, आज अन्तर्राष्ट्रिय बाल दिवस। सबैभन्दा पहिले तपाईलाई बाल दिवसको शुभकामना। आजको नयाँ पुस्तामा हामी बाल दिवसकै विषयमा चर्चा गर्दैछौँ। बाल दिवस विशेष, अप्ठ्यारो बालापन। आज अर्थात् नोभेम्बर 20 अन्तर्राष्ट्रिय बाल दिवस हो। यो दिवस सन् 1954 देखि मनाउन थालिएको हो। आजका दिन सन् 1959मा बाल अधिकार घोषणा राष्ट्रिय सङ्घको महासभाले पारित गरेको थियो र आजका दिन 1989मा राष्ट्रिय सङ्घको महासभाले बाल अधिकार महासन्धिलाई स्वीकार गरेको थियो। दिवस मनाउन थालिएको त धेरै वर्ष भयो, तर संसारभर बाल अधिकारमा भने सुधार आउन सकेन।
बालबालिकालाई साना र केही गर्न नसक्ने भनेर वयस्क मानिसहरूले सधैँ दबाउँछन्। घरमा आमा बुबा हुन्, विद्यालयमा शिक्षक शिक्षिका या नीति निर्माण गर्न बसेका पदाधिकारीहरू। कसैले पनि आफूले गरेको काम र निर्णयले बालबालिकामा के असर पर्छ भनेर कहिले सोच्दैनन्। युनिसेफ अर्थात् संयुक्त राष्ट्रसङ्घीय बालकोषले विश्व बालबालिका दिवसमा निकालेको एक सर्वेक्षण प्रतिवेदन अनुसार अहिलेको बालबालिकाको जीवन 20 वर्ष अगाडिका बालबालिकाको जस्तो सरल नभएको देखिएको छ। सर्वेक्षणमा 12 जना बालबालिकामध्ये एकजनाले आफ्नो बुबा आमाहरूको जस्तो उज्जवल भविष्य नदेखेको बताएका छन्। 14वटा देशका 9 देखि 18 वर्ष उमेरका 11,000 बालबालिकालाई समेटेर यो सर्वेक्षण गरिएको हो। दक्षिण अफ्रिका र बेलायतका बालबालिकाले त आफूहरूलाई मतदानको अधिकार नदिएकोमा गुनासो गरेका छन्। यसबाट उनीहरूको आवाज नसुनिने र सुझावले केही फरक पर्दैन भन्ने महसुस हुने उनीहरूको भनाइ छ। 14वटै राष्ट्रका बालबालिकाले आतंकवाद, गरिबी र राम्रो शिक्षा नपाउनु नै उनीहरू अगाडि बढ्न नसक्नुको मुख्य कारण भएको बताएका छन्। त्यस्तै गरी 67% बालबालिकाहरू आफूमाथि हुने हिंसाहरूका कारण निकै चिन्तित छन्। यस्तो चिन्ता गर्नेमा ब्राजिल, नाइजेरिया र मेक्सिकोका बालबालिका धेरै छन्। 10 जना मध्ये 4 जना बालबालिकाहरू शरणार्थी र बसाइँ सर्ने बालबालिकामाथि हुने अनुचित व्यवहारका कारण चिन्तित छन्। सर्वेक्षण गरिएकोमा 45% बालबालिकाहरूले दिएको सुझाव र समस्यालाई आफूभन्दा ठूला र देशका पदाधिकारीले नसुनेका कारण आफ्ना कुरा मनमै गुम्साउन बाध्य रहेको बताउँछन्।
यो वर्षको अन्तर्राष्ट्रिय बाल दिवसको नारा किड्स टेक ओभर भन्ने हो। नेपालमा भने बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने नारा दिएको थियो। वास्तवमा बाल दिवसको सार्थकता बालबालिकाको आवाज सुनेर त्यसअनुसारले नीति नियममा परिवर्तन गरे मात्र हुन्छ। के भन्छन् त बालबालिका बाल अधिकारका बारेमा?
पहिलाको भन्दा हामीले अहिलेको मोडर्न एरामा चाहिँ धेरै डिफ्रेन्स देखेको छौँ। लाइक हाम्रो प्यारेन्ट्सहरूले सोसियल लाइफ जिउनु भएको थियो, उहाँहरूलाई चाहिँ धेरै फेसिलिटिजहरू प्रोभाइड गरिएको थिएन अनि मनीको सर्कमस्टान्सेसहरूले गर्दा पनि उहाँहरूले पढ्न पाउनु भएको थिएन। कति धेरै प्यारेन्ट्सहरू चाहिँ हाम्रो अनएजुकेटेड हुनुहुन्छ, like for example my parents.
नेपालका केही बालबालिकाहरूले शिक्षा पाएका छैनन्। यो चाहिँ पोभर्टीको कारण हो। उनीहरूको यसै कारण उनीहरूले शिक्षा पाएका छैनन् र यसै कारण उनीहरूले आफ्नो आफ्नो अधिकारको लागि लड्न पाएका छैनन्। उनीहरूको आमा बुबाले उनीहरूलाई बरु भाँडामा पैसा कमाउनको लागि भाँडा माझ्न लाउँछन्, तर पढ्नको लागि पैसा दिँदैनन्।
सानो भनेर अभिभावकहरूले पनि हामीलाई हाम्रो कुराहरू सुन्नुहुन्न र हामीलाई चुप लाग भन्नुहुन्छ र हामीलाई कुनै अब हामीले केही कुरामा हामीले आफ्नो आफ्नो फिलिङ्सहरू सेयर गऱ्यो भने तिमीहरू सानै छौ, तिमीहरू यो कुराबाट टाढा बस भन्नुहुन्छ। त्यही जस्तै पोलिटिकल लिडर्सहरूले पनि हामीलाई त्यस्तै गर्नुहुन्छ होला र हामीलाई हाम्रो कुरा सुन्नुहुन्न होला, हामी सानै छ भनेर हाम्रो कुरा बुझ्नु हुँदैन होला। हामी पनि एउटा देशको नागरिक हो र हामीले पनि आफ्नो कुराहरू देशलाई सुनाउनुपर्छ।
मान्छे बिचमा धेरै कन्फ्लिक्ट धेरै हुँदैन। भयो भने पनि पोलिटिकल पार्टिजहरूमा मात्र भएको हुन्छ। यस खतराले मात्र गर्दाखेरि आफ्ना प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई खुल्ला बाटोमा हिँड्न दिएका छैनन्।
विश्वमा रिलिजियस कन्फ्लिक्ट धेरै भइरहेको छ। रिलिजियस कन्फ्लिक्टले गर्दाखेरि मानिसहरू आफू सेफ हुनको लागि एक देशबाट अर्को देशमा आइरहेका छन् र त्यो सेफ भएर एक देश अर्को देशमा आउँदाखेरि उनीहरूलाई कुन देशको नागरिकता पाउने हो, त्यो चाहिँ अब मलाई रिफ्युजी बालबालिकाहरूको त्यो राइटको अनुसार मलाई एकदम यो फेयर लाग्दैन।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.